यतिबेला बालेन शाह र केपी ओलीबीच राजनीतिक द्वन्द्व भइरहेको छ। बालेन शाहले केपी ओलीलाई फेसबुक मार्फत उनले गरेको कालो करतुतको बारेमा बताएका थिए, जुन कुरामा धेरै जनताले समर्थन गरेका थिए। बालेन शाहको कामले उनको अन्तर्राष्ट्रिय स्तरमै हाई हाई भएको छ। काठमाडौँ महानगरपालिकाको न्यू रोडको फुटपाथ बढाउने योजनाले काम सुरु गरेका थिए बालेन शाहले। बालेन शाहले सडक विभागको अगाडि दुई टिप्पर फोहोर राखिदिएका थिए। त्यसैको प्रतिशोधको लागि सडक विभाग र केपी ओलीको मिलिमतोमा न्यू रोडको फुटपाथ बढाउन नदिने र फुटपाथ बढाउन गरेको कामलाई यो महानगरको काम नभएको भनी सडक विभागले बालेनले बढाउन खनेको फुटपाथको बाटोलाई पिच गरिदिएको छ। त फुटपाथको बाटोलाई लिएर स्थानीयको फरक फरक विचार थियो। गाडी हिँड्ने बाटो साँघुरो गराएर फुटपाथ ठुलो बनाउनु गलत हो भनी कसैले तर्क दिएका थिए भने धेरै स्थानीयले फुटपाथ बनाउनु पर्छ भन्ने कुरामा सहमत देखिन्थे।
के गर्नु सक्यो हामी नेवारले? एउटा शाखा, एउटा भनौँ न, एउटा शाखा भाइ आएर केही न केही गर्छु भनेपछि त गर्न दिएन। के उसले यो जमिन यहाँ घर बनाउनु खोजेको हो त? यो जति पनि वडाको कार्यकर्ताहरू छ नि, अध्यक्षदेखि लिएर सबै बिकाउ, सबै चोर। हाम्रो नेवार दाजुभाइहरू सबैजना झगडा नगरौँ होइन, वडा वडा अध्यक्षहरू सबै मिलुन्, बुझ्नु। यो जस्तो मेयर चाहिँ पछि बार बार कोही पनि आउँदैन।
हाम्रो जनताको सुविधा अनुसारले यहाँ चाहिँ हिँड्न सक्ने वातावरण बनाइदियो भने राम्रो हुन्थ्यो। यहाँ त के हो, यो त अचम्म लाग्यो मलाई यहाँको दृश्यहरू देख्दाखेरि नि। यो चाहिँ पिच गर्नलाई हतार हतार पिच भयो। अन्त हेर्नुहोस्, मान्छेहरू पानीको खाल्डामा परेर मोटरसाइकल डुबेर मान्छेहरूको मृत्यु भइरहेछ, बच्चाहरू डुबेर मृत्यु भइरहेछ। त्यहाँ चाहिँ केही हेरेको छैन। यो न्यु रोडमा चाहिँ अब यो राजनीतिकरण भएको हो जस्तो लाग्छ मलाई चाहिँ। कुनै पार्टीले गरेको भए ताली पनि बज्थ्यो होला।
फुटपाथ बढाउनमा स्थानीयको विरोध भन्दा पनि सडक विभाग र केपी ओलीको फोहोरी राजनीतिक खेल रहेको बुझ्न सकिन्छ। स्थानीयले फुटपाथ बढाउनु पर्छ भन्ने कुरामा सहमत देखाइराख्दा सडक विभागले फुटपाथ बनाउन नदिनुमा सडक विभागको अगाडि फोहोर राखिदिएकाले त्यसैको प्रतिशोधको लागि गरिएको बुझ्न सकिन्छ। स्थानीयका अनुसार एउटा स्वतन्त्र व्यक्तिले आएर गरेको काम एकदम राम्रो हो। कुनै पार्टीले गरेको भए यो कामलाई हाई हाई गरिन्थ्यो, तर स्वतन्त्र व्यक्तिले गरेको कारण विरोध गरिएको हो जस्ता अभिव्यक्ति दिएका थिए। जे होस्, बालेन शाहको कामलाई हेर्ने हो भने बालेन शाह जस्तो आँटिलो र विकास प्रेमी अरू नेता छैनन्। उनको काम गर्ने तरिका अलि भिन्न छ। उनी कडा र फरक शैलीबाट काम गर्न रुचाउँछन्। उनको काम गर्ने स्टाइल झट्ट हेर्दा सिनेमा हेरे जस्तो लाग्छ, तर यत्तिको साहस नभएसम्म देश विकास नहुनेमा पनि पक्का छ। बालेन शाह र केपी ओलीमा को गलत छ त कमेन्टमा बताउनुहोला र यस्तै यस्तै नयाँ नयाँ न्युजको लागि हाम्रो च्यानल साथी नेपाल अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने तपाईको एउटा सब्सक्राइबले हामीलाई नयाँ काम गर्ने थप ऊर्जा मिल्नेछ।